पहिलो वैशाख विशेष बेङ्गाली न्यु इयर भनेर भनिन्छ आज चाहिँ। र घर घर लाहुरे तपाईँले यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, एउटा डिसिप्लिन वेमा आलेको खेल मैदानमा यहाँ ब्याकग्राउन्डमा बसिरहेको छ। र आज पहिलो वैशाखको अवसरमा घर घर लाहुरेका टिम जो अहिले युवाहरू छन्, दार्जिलिङ पहाडको विभिन्न क्षेत्रको युवाहरू छ, युवाहरूलाई यहाँनिर घर घर लाहुरेद्वारा आर्मीमा भर्ना गर्ने उहाँहरूको एउटा रिक्रुटमेन्ट सेन्टर मिरिकमा छ। त्यो हामीले बार बार हाम्रो न्युजमा देखाइरहेका छौँ। र यस टोलीलाई आज पहिलो वैशाखको अवसरमा घर घर लाहुरेका जति पनि जवानहरू छ, जवानहरूलाई रिफ्रेसमेन्टको निम्ति आज यो मिरिकदेखिको बाहिर अन्य ठाउँमा विशेष गरेर नेपालमा लगिरहेको छ। र विशेष यहाँनिर रिक्रुटमेन्ट सँगसँगै एउटा रिफ्रेसमेन्ट पनि चाहिन्छ, किनभने कुनै पनि युवाहरू ट्रेनिङको क्रममा एकदमै स्ट्रेसमा, मेन्टली स्ट्रेस हुन्छ, उनीहरूको कुनै हेल्थ वाइज पनि उनीहरूको एकदमै फिजिकल मुभमेन्ट बेसी भएको कारणले ब्रेनलाई फ्रेस गराउनुको निम्ति हाम्रो यहाँनिर जो ब्याकग्राउन्ड देखिरहेको हुन्छ घर घर लाहुरेका निर्देशक सुनिल बम्जन, अनिरी सुबेदार मेजर सुनिल बम्जन हुन्छ, लगायत यहाँनिर टिचर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि घर घर लाहुरेलाई ट्रेनिङ दिनुहुन्छ, उहाँहरू पनि यस पिकनिकमा सामेल छ। र साथै यहाँनिर हाम्रो विधान राई पनि हुनुहुन्छ, जो पनि उहाँ पनि सरी विधान तामाङ पनि हुन्छ र साथै यहाँ हाम्रो सर पनि हुन्छ। र यहाँनिर अब हामी एउटा सानो यहाँ पिकनिकको यो जुन एउटा माहौल छ, यो अगाडि अलिकति बताइदिनुहोस्, विशेष के छ आजको, के कारण तपाईँले यो पिकनिक अर्गनाइज गर्नु?
सम्पूर्ण हाम्रो पहाड तराई डुवर्समा जति पनि बसोबास गर्ने जति पनि हामी गोर्खाली छौँ, सबैमा आज पहिलो वैशाख 2082 साल विक्रम सम्वत र हामीले पहिलो जनवरी त सधैँ मनाइरहेको हुन्छौँ, तर हामीले हाम्रो यो गोर्खालीको जुन एउटा रीतिरिवाज छ, जो चाहिँ अब हामीले पहिलो वैशाख हामीले धेरै सबै हामी गोर्खालीले बिर्सिरहेको छौँ र यसलाई चाहिँ याददाश्त होस्, हामीले यो संस्कारलाई सिकाउँ जति पनि हाम्रो नानीहरू छ र उनीहरूलाई पनि हामीले यो संस्कार चाहिँ सिकाउनै पर्छ।
होइन, पिकनिक पिकनिक हौ। यता नेपाल लाइभ हेर्दा अहिले एकछिन।
किनभने हाम्रो पहिलो वैशाख भन्ने चाहिँ कस्तो हो यो होइन, विक्रम सम्वत 2082 अब अहिले सबै हामीले नेपालमा मात्रै नमनाएर हामी जति पनि गोर्खाली छौँ, चाहे भारतभरि बसोबास गर्नेदेखि लिएर विश्वभरि बसोबास गर्ने गोर्खालीले मनाउनुपर्छ, हामी यसमा रमाउनुपर्छ भन्ने कुरा हामीले सोच राख्नुपर्छ। हामी हरेक संस्कृतमा चाहिँ अब रमाउनुपर्छ संस्कारमा। मैले हिजो पनि मिडियाको तर्फबाट मैले यो सबैलाई जानकारी गराएकै छु, किनभने हामीले हाम्रो चाडहरू जति पनि छ, उधौली उँभौलीदेखि लिएर हाम्रो पहिलो अब वैशाख त भयो, त्यसमा चैते दशक भयो, धेरै हाम्रो चाडहरू छ, यसमा पनि रमाउनुपर्छ भन्ने हामीले सोच राख्नुपर्छ। आज हामीले धेरै यो चाडहरू बिर्स्यौँ भने हाम्रो संस्कार बिर्सेछ, हामी यसरी नै विलिन हुँदै जान्छौँ। हामीले आफ्नो कन्दमूलहरूलाई चिन्नुपर्छ, नानीहरूले चिन्दैन। आजको दिनमा बन्तरोल भनेको के हो त्यसको थाहै छैन, मतलब थाहा छैन, असार 15 के हो भन्ने कुरो थाहा छैन। र सबै हाम्रो नेपालीको चाडहरू छ, यसलाई चाहिँ यसरी मनाउँ। र हामीले यो ट्रेनिङ त भइहाल्छ, लाहुरे त भइहाल्ने कुरो, तर लाहुरे भन्ने चिज यस्तो हुनुपर्छ भन्ने हामी सोच राखेको हुन्छौँ। एउटा खोलाको ढुङ्गामा जब तल बगारमा एउटा चिल्लो ढुङ्गा भेटिन्छ, त्यो चिल्लो ढुङ्गा यता ठोकेर उता ठोकेर जुन एउटा चिल्लो ढुङ्गा बनिन्छ, त्यस्तै होस् भन्ने हामीले एउटा सोच राखेको हुन्छौँ। र सबै सम्पूर्ण हामी जति पनि पहाड तराई डुवर्समा बसोबास गरेर भारतभरि छरेर बसोबास गर्ने जति पनि गोर्खाली र जति पनि हामी नेपाली छौँ, सबैमा हाम्रो यो पहिलो वैशाखको शुभकामना छ। र हामी आउने दिनहरूमा पनि नयाँ नयाँ सोच नयाँ नयाँ विचार लिएर अगाडि बढ्नु पाऊँ भन्ने हाम्रो आशा र भगवान्सँग बिन्ती पनि गर्न चाहन्छौँ।
कतिजना सामेल?
र आज हामी यहाँबाट यो पिकनिकको लागि हामी अहिले नेपाल सेल्फी भन्ने जुन इलाका छ, जर्मन खाडी, त्यो इलाकामा जाँदैछौँ। यहाँबाट अहिले आज हाम्रोमा 49 स्टुडेन्ट छ, त्यसमा गार्जेन छ र त्यसमा हाम्रोमा सर मिस पनि हुनुहुन्छ, गुरुजीहरू त लगायत हुनुहुन्छ। हामीसँग अहिले अब यहाँ 8वटा गाडी हामी लगेर जाँदैछौँ, कम्फर्टेबल छ हामीलाई। र यसरी नै हामीले एउटा रमाउनुपर्छ सोच गरेर आज हामी यहाँबाट निस्किँदैछौँ।